लिपुलेक नाका हुँदै भारत र इन्डियाले चाहिँ अगस्त 19मा सीमा व्यापार सुरु गर्ने भन्ने जुन गरे, यसमा प्रधानमन्त्रीले गम्भीर असहमति चाहिँ त्यसमा जनाउनु भयो। तर त्यो कुरा नेपालको चाहिँ विज्ञप्तिमा आयो, तर चिनिया पक्षले त्यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने, के एड्रेस गर्ने भन्ने कुरा चाहिँ आएन प्रश्न।
त्यसमा उहाँहरूले भनेको कुरा मैले त्यहाँ सहभागी साथीहरूबाट जानकारी पाएसम्म यो चाहिँ हाम्रा कुनै पनि निर्णयले नेपालको आधिकारिक पोजिसनलाई र नेपालको भौगोलिक अखण्डतालाई प्रभावित पार्ने गरी हामी कुनै पनि निर्णयहरू गर्दैनौँ। तर यो समस्या चाहिँ नेपाल र भारतको बिचको समस्या हो। त्यो समस्या तपाईँहरूले समाधान गरेर जुन निष्कर्ष निकाल्नुहुन्छ त्यसमा हाम्रो सहमति रहन्छ, हामी त्यो विवादको पक्ष होइनौँ भनेर चाहिँ जवाफ दिनुभयो। अर्थात् यसरी सहमत गर्नु कहीँ न कहीँ कमी रह्यो भन्ने कुरा उहाँहरूले स्वीकार गरेको चाहिँ देखिन्छ। त्यही कुरा 2015 पछि पनि पटक पटक हामीले कुराकानी गर्दाखेरि गरेको देखिन्छ। अब हामीलाई हाम्रो चित्त दुखाइ यति मात्रै हो कि चीन जस्तो मित्रले भारतसँग त यो विषयमा हाम्रो लामो समयदेखि विवाद नै छ, छलफलबाट हामी समाधान गर्न खोजिरहेछौँ। तर चीनले नेपालको पोजिसन थाहा हुँदाहुँदै त्यो कुरा चाहिँ सहमति गर्नु हुँदैन थियो भन्ने हाम्रो भनाइ हो, जुन कुरा हामीले प्रष्ट ढङ्गले भनेका छौँ।
आसन्न प्रधानमन्त्रीको चाहिँ भारत भ्रमणमा यो विषय प्राथमिकताका साथ उठ्छ।
निसन्देह।